नमस्कार। श्री साई सच्चरित्र नेपाली, यो श्री साई सच्चरित्र नेपालीका नेपाली अनुवादक हुनुहुन्छ श्री विनोद प्रसाद धिताल। अध्याय 11। सगुण ब्रह्म श्री साई बाबा, डाक्टर पण्डितको पूजन, हाजी सिद्दीके फालके, तत्त्वहरूमाथि नियन्त्रण। म यो अध्यायमा श्री साई बाबाको सगुण ब्रह्म स्वरूप, उहाँको पूजन तथा तत्त्वहरूमाथि नियन्त्रणको वर्णन गर्नेछु। सगुण ब्रह्म श्री साई बाबा। ब्रह्मका दुई स्वरूप छन्, निर्गुण र सगुण। निर्गुण निराकार छ र सगुण साकार छ। हुन त ती दुवै एकै ब्रह्मका दुई रूप हुन्, तापनि कसैलाई निर्गुण कसैलाई सगुण उपासनामा मन लाग्ने हुन्छ। जस्तो कि गीताको 12औं अध्यायमा वर्णन गरिएको छ, सगुण उपासना सरल र श्रेष्ठ छ। मनुष्य स्वयं आकार, शरीर, इन्द्रिय आदिमा छ। यसैले उसलाई ईश्वरको साकार उपासना स्वभावले सजिलो छ। जबसम्म केही समय सगुण ब्रह्मको उपासना गरिन्न तबसम्म प्रेम र भक्तिमा वृद्धि नै हुँदैन। सगुण उपासनामा जति जति हाम्रो प्रगति हुँदै जान्छ अनि हामी निर्गुण ब्रह्मतिर अग्रसर हुँदै जान्छौँ। यसैले सगुण उपासनाबाट नै श्री गणेश गर्नु अति उत्तम छ। मूर्ति, वेदी, अग्नि, प्रकाश, सूर्य, जल तथा ब्राह्मण आदि 7 उपासनाका वस्तुहरू भए पनि सद्गुरु नै यी सबैमा श्रेष्ठ हुन्। वैराग्यको प्रत्यक्ष मूर्ति तथा अनन्य शरणागत एकत्व रूपले शरणमा परेका भक्तहरूको आश्रयदाता श्री साईको स्वरूप आँखाको अगाडि ल्याउनुहोस्। उहाँको शब्दमा विश्वास लिनु नै आसन हो र उहाँको पूजनको सङ्कल्प गर्नु नै सम्पूर्ण इच्छाहरूको त्याग हो। कोही कोही श्री साई बाबाको गणना भागवत भक्त अथवा एक महाभागवतमा गर्दथे या गर्दछन्, परन्तु हामीहरूको लागि त उहाँ ईश्वरकै अवतार हुनुहुन्छ। उहाँ अत्यन्त क्षमाशील, शान्त र सरल र सन्तुष्ट हुनुहुन्थ्यो, जसको कुनै उपमा नै दिन सकिन्न। उहाँ शरीरधारी हुनुहुन्थ्यो तापनि वास्तविक रूपमा निर्गुण, निराकार, अनन्त र नित्य मुक्त, सधैँ उन्मुक्त हुनुहुन्थ्यो। गङ्गा नदी समुद्रतिर जाँदा जाँदै बाटामा कडा गर्मीले पीडित अनेकौं प्राणीहरूलाई शीतलता पुर्याएर आनन्दित गर्दछिन्। फसलहरू वृक्षहरूलाई जीवनदान दिन्छन् तथा प्राणीहरूको भोक शान्त गर्छिन्। त्यसरी नै श्री साई बाबा सन्त जीवन व्यतीत गर्दा गर्दै पनि अरूहरूलाई सान्त्वना र सुख पुर्याउनुहुन्छ। भगवान श्री कृष्णले भन्नुभएको छ, सन्त नै मेरो आत्मा हो, ऊ मेरो जीवित प्रतिमा र मेरो नै विशुद्ध रूप हो, म स्वयं उही हुँ। यी अवर्णनीय शक्तिहरू या ईश्वरका शक्ति जो सच्चित आनन्द हुन्, शिरडीमा साई रूपमा अवतीर्ण भएका थिए। तैत्तिरीय उपनिषदमा ब्रह्मलाई आनन्द भनिएको छ। अहिलेसम्म यो कुरा खालि पुस्तकहरूमा पढिन्थ्यो, सुनिन्थ्यो, तर भक्तगणले शिरडीमा यस किसिमको प्रत्यक्ष आनन्द पाइसकेका छन्। बाबा सबैका आश्रयदाता हुनुहुन्थ्यो। उहाँलाई कसैको सहायताको आवश्यकता थिएन। उहाँलाई बस्नको लागि भक्तगणले एक कोमल आसन र एउटा ठुलो तकिया लगाइदिन्थे। बाबा भक्तहरूका भावलाई आदर गर्नुहुन्थ्यो र उनीहरूको इच्छा अनुसार पूजा आदि गर्न दिनमा कुनै किसिमको आपत्ति गर्नुहुन्नथ्यो। कोही उहाँको अगाडि चवर डोलाउँदथे, कोही बाजा बजाउँथे र कोही पाउ पखाल्दथे, कोही अत्तर र चन्दन लगाउँथे, कोही सुपारी पान र अरू वस्तुहरू चढाउँथे तथा कोही नैवेद्य नै अर्पण गर्दथे। उहाँको निवासस्थान शिरडीमा नै छ भने जस्तो लाग्दथ्यो, तापनि उहाँ त सर्वव्यापक हुनुहुन्थ्यो। भक्तहरूले यो कुराको सधैँभर नै अनुभव गरे।
यस्ता सर्वव्यापक गुरुदेवका चरणमा मेरो बारम्बार नमस्कार छ। डाक्टर पण्डितको भक्ति। एकपल्ट श्री तात्यानुलकरका मित्र डाक्टर पण्डित बाबाको दर्शन गर्नको लागि शिरडी आए। बाबालाई प्रणाम गरेर उनी मस्जिदमा केही बेरसम्म बसे। बाबाले उनीलाई श्री दादा भट केलकरका पठाइदिनु भयो, जहाँ उनको राम्रो स्वागत भयो। अनि दादा भट्ट र डाक्टर पण्डित एकैसाथ पूजाको लागि मस्जिद पुगे। दादा भट्टले बाबाको पूजा गरे। बाबाको पूजा त प्राय सबैले नै गर्ने गर्थे, तर अहिलेसम्म उहाँको शुभ मस्तकमा चन्दन लगाउने साहस कसैले पनि गरेको थिएन। केवल एउटा मालसापतिले नै उहाँको गलामा चन्दन लगाउने गर्थे। डाक्टर पण्डितले पूजाको थालीबाट चन्दन लिएर बाबाको शिरमा त्रिपुण्डाकार लगाए। बाबाले एक शब्द पनि बोल्नु भएन। मानिसहरूले आश्चर्यसँग हेरे। सन्ध्या समयमा दादा भट्टले बाबासँग सोधे, के कारणले हो कि हजुर अरूलाई त शिरमा चन्दन लगाउन दिनुहुन्न, परन्तु डाक्टर पण्डितलाई हजुरले केही पनि भन्नु भएन? बाबाले भन्नुभयो, डाक्टर पण्डितले मलाई काका पुराणिकको नामले प्रसिद्ध आफ्ना गुरु श्री रघुनाथ महाराज धोपरेश्वरको समान नै सम्झिएर आफ्ना गुरुलाई उनी जस्तो किसिमले चन्दन लगाउँदथे त्यही भावनाले नै उनले मलाई चन्दन लगाए। अनि म कसरी रोक्न सक्थेँ? दादा भट्टले डाक्टर पण्डितलाई सोद्धा मैले बाबालाई आफ्ना गुरु काका पुराणिककै समान सम्झेर जस्तो किसिमले म आफ्ना गुरुलाई सधैँ लगाउने गर्थे त्यसरी नै बाबालाई त्रिपुण्डाकार चन्दन लगाएको हुँ भने। बाबाले भक्तहरूलाई उनीहरूको इच्छा अनुसार नै पूजा गर्न दिनुहुन्थ्यो, तर कहिले कहिले भने उहाँको व्यवहार विचित्र नै हुन जान्थ्यो। कुनै बेला जब उहाँले पूजाको थाली फेकेर रुद्र अवतार धारण गर्नुहुन्थ्यो, त्यति बेला उहाँको नजिक जाने साहस नै कसैको हुन सक्दैनथ्यो। कहिले उहाँ भक्तहरूलाई डाँट्नुहुन्थ्यो, कहिले मैनभन्दा पनि नरम भएर शान्ति तथा क्षमाको मूर्ति जस्तै लाग्नुहुन्थ्यो। कहिलेकाहीँ उहाँ रिसाउनु भएको अवस्थामा काप्न लाग्नुहुन्थ्यो र उहाँका राता आँखा चारैतिर घुम्न लाग्दथे। तर पनि उहाँको अन्तस्करणमा प्रेम र मातृस्नेहको स्रोत बहि नै रहन्थ्यो। भक्तहरूलाई बोलाएर उहाँ उनीहरूमाथि कहिले रिसाउनु भयो भन्ने कुरा उहाँलाई केही पनि थाहा छैन भन्ने गर्नुहुन्थ्यो। यदि आमाहरूले आफ्ना नानीहरूलाई अनास्था गरे तथा समुद्रले नदीहरूलाई फर्काइदिए भने मात्र उहाँले भक्तहरूको कल्याणको पनि उपेक्षा गर्न सक्नुहुन्थ्यो। उहाँ त भक्तहरूको नजिक नै रहनुहुन्थ्यो र जब भक्तहरूले उहाँलाई पुकारा गर्दथे अनि उहाँ तुरुन्तै उपस्थित हुनुहुन्थ्यो। उहाँ त सधैँ भक्तहरूको प्रेमको भोको हुनुहुन्छ। हाजी सिद्दिक फालके। श्री साई बाबाले आफ्ना कृपा पात्र कहिले बनाउनुहुन्छ भन्ने कुरा कोही भन्न सक्दैनथ्यो। हाजी सिद्दिक फालकेको कथा यसैको उदाहरण हो। सिद्दिक फालके नाम गरेका कल्याण निवासी एउटा मुसलमान मक्का शरीफको हज गरेपछि शिरडी आए। उनी चावडीमा उत्तरतर्फ बस्न लागे। उनी मस्जिदको अगाडि खुला आँगनमा बस्ने गर्दथे। बाबाले तिनीलाई 9 महिनासम्म न मस्जिदमा पस्ने आज्ञा दिनुभयो, न मस्जिदको सिँढी नै चढ्न दिनुभयो। फालके ज्यादै निराश भएर कुन किसिमको उपाय काममा लगाउने भन्ने निर्णय गर्न सकेनन्। मानिसहरूले उनलाई आशा नछोड भन्ने सल्लाह दिए। सामा श्री साई बाबाको भित्री तहको भक्त हुन्, तपाईँ उनैद्वारा बाबा कहाँ पुग्ने प्रयत्न गर्नुहोस्। जसरी भगवान शङ्कर कहाँ पुग्नको लागि नन्दी कहाँ जानु आवश्यक हुन्छ, त्यसरी नै बाबा कहाँ पनि सामाद्वारा नै पुग्नुपर्छ। फालकेलाई यो विचार ठिक जच्यो र उनले सामासँग सहायताको प्रार्थना गरे। सामाले पनि आश्वासन दिएर मौका पाई उनले बाबासँग यसरी नै भने, बाबा, हजुरले ती बुढा हाजीलाई मस्जिदमा के कारणले आउन दिनुहुन्न? अनेक भक्त आफ्नो इच्छापूर्वक हजुरको दर्शनलाई आउने जाने गर्छन्, कमसेकम एक पटक त तिनीलाई आशिष दिनुहोस्। बाबाले भन्नुभयो, सामा, तिमी अझै मूर्ख छौ। अल्लाहले आउन दिनुहुन्न त म के गरौँ? उहाँको कृपा बिना कसैले पनि मस्जिदको सिँढी चढ्न सक्दैन।
भइगयो, तिमीले उनीसँग के उनी बारबी कुवाको तल्लो सानो गोरेटोमा आउन मन्जुर छन् भनेर सोधेर आऊ त। सामा मन्जुरी भएको उत्तर लिएर पुगे। अनि बाबाले फेरि सामालाई के उनी मलाई 4 किस्तामा 40,000 रुपियाँ दिन तयार छन् कि भनी सोध त भन्नुभयो। त्यसमा सामाले हजुर भन्नुहुन्छ भने म 40 लाख रुपियाँ दिन तयार छु भन्ने जवाफ लिएर फर्के। अनि बाबाले म मस्जिदमा एउटा बोको हलाल गर्दैछु, उनीलाई बोकाको मासु याकुलो वा अण्डकोश के मनपर्छ भनी सोध भन्नुभयो। सामाले यसमा यदि बाबाको भोजन पात्रबाट एक गाँस मात्र नै मिल्यो भने पनि हाजी आफूलाई सौभाग्यशाली सम्झने छन् भन्ने जवाफ लिएर फर्के। यो उत्तर पाएर बाबा उत्तेजित हुनुभएर उहाँले आफ्नो हातले माटोको भाँडो उठाएर फाँकिदिनु भएर आफ्नो कफनी उठाउँदै सोझै हाजी कहाँ पुग्नुभयो। उहाँले उनलाई भन्न लाग्नुभयो, व्यर्थै नमाज किन पढ्छौ? आफ्नो श्रेष्ठताको प्रदर्शन किन गर्छौ? यो बुढा हाजीहरूको जस्तै वेशभूषा तिमीले किन धारण गरेका हौ? के तिमी कुरान शरीफलाई यसरी नै पढ्छौ? तिमीलाई आफ्नो मक्का हजको अभिमान हुन गएको छ, तर तिमीले मलाई चिनेका छैनौ। यस्तो किसिमको डाँट सुनेर हाजी हडबडाए। बाबा मस्जिदमा फर्कनु भएर केही आँपका टोकरी किनेर हाजी कहाँ पठाइदिनु भयो। उहाँ आफै पनि हाजी कहाँ जानुभयो र आफ्नै साथबाट 55 रुपियाँ निकालेर हाजीलाई दिनुभयो। यसपछि नै उहाँले हाजीसँग प्रेम गर्न लाग्नुभयो तथा आफ्नो साथमा भोजन गर्न बोलाउन लाग्नुभयो। अब हाजी पनि आफ्नो इच्छा अनुसार मस्जिदमा आउन जान लागे। कहिले कहिले बाबाले उनीलाई केही रुपियाँ पनि उपहार रूपमा दिने गर्नुहुन्थ्यो। यस्तो किसिमले हाजी बाबाको दरबारमा सम्मिलित हुन गए। बाबाको तत्त्वहरूमाथि नियन्त्रण। बाबाको तत्त्व नियन्त्रणको दुईमा डर लाग्दो आँधी बेरी आयो। आकाशमा बाक्लो तथा कालो बादल छाएको थियो। हावा जोडसँग बहिरहेको थियो। बादल गर्जेर बिजुली चम्किरहेको थियो। मुसलधारे वर्षा प्रारम्भ भयो। जहाँ हेऱ्यो वहाँ पानी नै पानी देखिन लाग्यो। सबै पशुपक्षी र शिरडीवासी ज्यादै डराएर मस्जिदमा जम्मा भए। शिरडीमा देवीहरू त धेरै छन्, तर सहायताको लागि कोही आएन। कसैले पनि भक्तिको भोको आफ्ना भगवान, यसैले सबै भक्तिको भोको आफ्ना भगवान साईलाई सङ्कट हटाउनको लागि प्रार्थना गरे। बाबालाई पनि दया आयो र बाहिर निस्किनु भयो। मस्जिदको नजिकै खडा भएर उहाँले बादलतर्फ नजर लगाई गर्जेको शब्दमा भन्नुभयो, बस शान्त हो। केही समयपछि नै वर्षाको जोर कम भयो, हावा मन्द भयो र आँधी पनि शान्त भयो। आकाशमा चन्द्रदेव उदाए अनि सबैजना ज्यादै प्रसन्न भएर आफ्ना आफ्ना घर फर्के। 2 नम्बरमा रहेको छ। एक अर्को मौकामा मध्याह्नको समयमा धुनीको आगो यस्तो प्रचण्ड भएर बल्न लाग्यो कि त्यसको ज्वाला माथि छतसम्म पुग्न लाग्यो। मस्जिदमा बसेका मानिसहरूको समझमा पानी हालेर आगो शान्त गरिदिने कि अथवा अर्को कुनै उपाय काममा लगाउने भन्ने कुनै ठोस विचार आएन। बाबासँग सोध्ने साहस कसैले गर्न सकिरहेको पनि थिएन। तर बाबाले तुरुन्तै परिस्थिति जान्नुभयो। उहाँले आफ्नो छडी उठाएर अगाडिको खम्बामा जोरसँग प्रहार गर्नुभयो र भन्नुभयो, तल ओर्लिउ, शान्त हौ। छडीको प्रत्येक चोटमा राको कम हुन लाग्यो र केही मिनेटमै धुनी शान्त भई पहिलेको जस्तै भयो। श्री साई ईश्वरको अवतार हो। यो उहाँको अगाडि झुक्दछ। जो उहाँको अगाडि झुक्दछ, उहाँको शरणमा पर्दछ, त्यसमाथि उहाँ अवश्य कृपा गर्नुहुन्छ। जो भक्तले यो अध्यायका कथाहरू हरेक दिन श्रद्धा र भक्तिपूर्वक पाठ गर्नेछ, त्यसलाई चाँडै नै दुःखहरूबाट छुटकारा मिल्नेछ। खालि यति मात्र होइन, उसलाई सदैव श्री साई चरणहरूको स्मरण भइ नै रहनेछ र थोरै समयमा नै ईश्वर दर्शन प्राप्त भएर उसको सम्पूर्ण इच्छाहरू पूर्ण हुन जानेछन् अनि यसरी ऊ निष्काम इच्छा नभएको बन्न जानेछ। श्री सद्गुरु साईनाथमा अर्पण होस्, मंगल होस्। ओम श्री साईराम।